बालेन सरकारको 100 दिन सुशासन पूर्ण असफल र विवादास्पद भएको नेकपा एमालेको निष्कर्ष। कानुन मन्त्री सविता गौतमका 100 दिन यस्ता छन् उनका उपलब्धि। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भनाई। प्रदेश संरचनालाई बोझिलो होइन प्रभावकारी बनाउने रवि लामिछानेको दावी। बालेनले गरे 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त, टियुमा डा भोला थापा, अरूमा को को नियुक्त भए त? एमालेद्वारा बालेन सरकारको 100 दिनको समीक्षा काम फितल र योजनाहरू विवादास्पद भएको निष्कर्ष। नेपाली काङ्ग्रेसको इतर पक्षले 22 गतेदेखि चुनाव स्थित नयाँ कार्यालयबाट काम गर्ने। अन्तत गगन कुमार थापाले समायोजन गर्न सकेनन् पार्टीलाई। फुटको सङ्घारमा पूर्णबहादुर खड्काले भने अब पार्टी एक हुन सक्दैन। हारेका र पद छोडेका नेताहरूलाई पनि मनोनयन गर्न रवि लामिछानेलाई बालेन शाह पक्षबाट ठूलो दबाब। संवैधानिक निकायका 23 कुर्सी रिक्त, नियुक्तिमा अलमल बढ्दै। एमाले नेकपा एकता मोडल तल्लो तहबाट समायोजनको गृहकार्य सुरु होला त पार्टी एकता? यसबारेमा पनि पूरा विवरण आजको अपडेटमा। काङ्ग्रेस संस्थापन इतर पक्षको निष्कर्ष। संस्थापन पक्ष एकतर्फी ढङ्गले अगाडि बढ्न खोज्दा काङ्ग्रेस दुर्घटनातर्फ गयो। असल नियतले काम गर्दै गर्दा भएका कमी कमजोरी सुधार्दै अगाडि बढ्ने रवि लामिछानेको जिकिर। शिक्षामा दलीकरण भएको सभापति रवि लामिछानेको दावी। स्वास्थ्य मन्त्रीको 100 दिन कामकाजमा पर्याप्त कार्यान्वयनमा भने फितलो भएको खुलासा। विधानको बाधा अड्काउ फुकाएर केन्द्रीय समिति समायोजनमा मिलेन कुरा। अन्तत पूर्णबहादुर खड्काले गरे नयाँ पार्टी खोल्ने घोषणा। बालेन सरकारका 100 दिन सुधारको सुरुवात, परिपक्वताको परीक्षा सुरु। सरकारले वित्तीय अनुशासन कायम गर्न नसकेको रामकुमारी झाँक्रीको गम्भीर आरोप। सहकारीको रकम फिर्ता नगरी सम्पत्ति जफत, बैंक खाता रोक्का र विदेश यात्रामा प्रतिबन्ध लगाउने सरकारको निर्णय। सरकारका सुनौला 100 दिन भ्रष्टाचारीका गए दिन। सुकुम्बासीलाई रविको ढाडस, निर्धक्क हुनुहोस्, तपाईँहरूको वर्षौंदेखिको दुःख भुलेका छैनौँ। बालेन सरकारले गरेका 100 दिनका काम कारबाहीमा नेकपा एमाले जनायो गम्भीर आपत्ति। महेश बस्नेतको प्रश्न, मालपानीको गाडी चढ्ने बालेन दीपक भट्टसँग सेयर लिन सुधन अनि समाउने चाहिँ विष्णु पौडेललाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भेटवार्ता, के के विषयमा भयो कुराकानी। दरबार हत्याकाण्डदेखि निर्मला पन्त प्रकरणसम्म गृहमन्त्री सुदन गुरुङले चालेका काम कारबाहीले पक्कै पनि फत्ते पाउँछ भन्ने आम जनविश्वास। साथै जीवी राईलाई पक्राउ गर्न नसक्ने सरकारले सुशासनको दियो बाल्छु भनेर गफ लगाउनु मात्रै भएको महेश बस्नेतको चेतावनी। नेकपा एमाले दियो सरकार ढाल्ने गम्भीर चेतावनी। यी यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रह। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारीको रकम फिर्ता नगरी सम्पत्ति जफत गर्ने शीर्षकबाट सहकारी क्षेत्रलाई थप व्यवस्थित, पारदर्शी र जवाबदेही बनाउन सरकारले विधेयक मार्फत नयाँ प्रक्रिया अगाडि बढाएको छ। सरकारले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गर्दै सहकारी क्षेत्रमा देखिएका नीतिगत विषयहरूलाई सुधारको प्रक्रिया अगाडि बढाएको हो। विशेष गरी बचत फिर्ता, नियमन दर्ता प्रक्रिया र कार्यक्षेत्रका सम्बन्धमा व्यापक सुधार गर्ने भएको छ। सहकारीको बचत रकम अपचलन तथा हिनाबिनामा संलग्न सञ्चालक र व्यवस्थापकहरूलाई कडा कानुनी दायरामा ल्याउने गरी विधेयक ल्याएको छ। दोषी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तथा ऋण असुली प्रक्रियालाई तीव्र बनाएर पीडित बचतकर्ताहरूको रकम फिर्ता गराइने गरी नयाँ नीति बनाइने पनि सरकारले जनाएको छ। विधेयक अनुसार निलम्बनमा परेको सहकारी संस्थाले निलम्बन अवधिभर कुनै पनि कारोबार गर्न पाउने छैन। त्यस्तै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन, अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणको जिम्मेवारी सहकारी प्राधिकरणलाई दिने व्यवस्था समेत गरिएको छ। विधेयकले विशेष गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामाथि नियमन, अनुगमन र कारबाहीलाई थप प्रभावकारी बनाउने व्यवस्था गरेको छ। प्रस्तावित व्यवस्था अनुसार सहकारी संस्थाले लिने कुल ब्याज साबा रकमभन्दा बढी हुन नपाउने व्यवस्था गरिएको छ। साथै सहकारी सङ्घ संस्थाहरूले बचत तथा ऋणको कारोबार गर्न नपाउने र हाल त्यस्तो कारोबार गरिराखेका सङ्घहरूले 3 वर्षभित्र उक्त कारोबार बन्द गर्नुपर्ने व्यवस्था समेत गरिएको छ।
संशोधन गरिएको विधेयक अनुसार बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारी संस्थालाई प्राधिकरणले निश्चित समय तोकेर रकम फिर्ता गर्न आदेश दिन सक्नेछ। आदेशको पालना नगरेमा सम्बन्धित सञ्चालक, कर्मचारी तथा अन्य जिम्मेवारी व्यक्तिको चल अचल सम्पत्ति रोक्का गर्ने, बैंक खाता नियन्त्रणमा लिने तथा विदेश यात्रा प्रतिबन्ध लगाउने समेत व्यवस्था गरेको छ। त्यस्तै आवश्यक परे नेपाल प्रहरी लगायत निकायको सहयोगमा सम्बन्धित व्यक्तिलाई उपस्थित गराई थप कारबाही अगाडि बढाउन सकिने व्यवस्था पनि विधेयकमा समेटिएको छ। सम्पूर्ण प्रक्रिया पूरा हुँदा पनि बचतकर्ताको रकम फिर्ता नभए सम्बन्धित व्यक्तिमाथि प्रचलित कानुन बमोजिम फौजदारी कारबाहीको प्रक्रिया अगाडि बढाउन सकिने व्यवस्था गरिएको छ। विधेयकले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने अधिकार प्राधिकरणलाई दिएको छ। आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कसहित अन्य निकायसँग समन्वय गरेर जोखिममा रहेका सहकारीको निगरानी गरिने व्यवस्था समेत गरिएको मन्त्री प्रतिभा रावलले जानकारी दिएकी छन्। संसदमा सहकारी संस्थाले निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनुपर्ने, अद्यावधिक विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने तथा निर्देशन पालना नगरेमा विशेष निरीक्षण र थप अनुसन्धानको व्यवस्था पनि समेत राखिएको छ। त्यस्तै समस्याग्रस्त सहकारीका बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउने उद्देश्यले सरकारले चक्रिय राहत कोष स्थापना गर्न सक्ने व्यवस्था गरिएको छ। उक्त कोषमा सहकारी रकम, असुली भएको रकम र अन्य स्रोतबाट प्राप्त रकम रहने व्यवस्था समेत गरिएको छ। सहकारी ठगी गरेर फरार रहेकाहरूलाई पनि नेपाल ल्याउने गरी सरकारले नयाँ नीति अवलम्बन गर्ने भए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधानका लागि भइराखेको पहल पार्टीको विधानमा बाधा अड्काउ फुकाउने कि नफुकाउने भन्ने विषयमा अल्झिरहेको छ। पछिल्लो समय सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासँगको सहमतिमा पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि महामन्त्री गुरुराज घिमिरेले इतर समूहका नेताहरू निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डा शेखर कोइराला र कृष्ण प्रसाद सिटोलासँग भेट गरेका थिए। महामन्त्री घिमिरेले असार 12 गते विराटनगर स्थित कोइराला निवासमा डा कोइरालासँग असार 16 गते खड्का र सिटोलालाई काठमाडौँमा उनकै निवासमा पुगेर भेटेका थिए। भेटमा डास कोइराला, खड्का र सिटोलाले 2078 मङ्सिरमा सम्पन्न पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका सबैलाई गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिमा समाहित गर्नुपर्ने प्रस्ताव राखेको महामन्त्री घिमिरेले जानकारी दिएका छन्। आफूले 111 जनालाई केन्द्रीय समितिमा मनोनयन गर्न विधानले मिल्दैन भन्दा विधानको बाधा अड्काउ फुकाएर मिलाउन सकिन्छ भन्ने जवाब पाएको घिमिरेले स्पष्ट पारेका छन्। 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित 111 जनालाई अहिलेको केन्द्रीय समितिमा मनोनयन गर्ने प्रस्ताव उहाँहरू डा शेखर कोइराला, खड्का र सिटोलाको छ। मैले त्यति धेरै केन्द्रीय सदस्य मनोनयन गर्न त विधानले दिँदैन भन्ने कुरा राखे। महामन्त्री घिमिरेले भेटमा भएको कुरा उद्धृत गर्दै नेपाली खबरसँग भनेका छन्। त्यसमा उहाँहरूको सुझाव विधानको बाधा अड्काउ फुकाउने व्यवस्था गरेर विधानका धारा निलम्बन गरेर अगाडि जान सकिन्छ भन्ने प्रस्ताव आफूले राखे तापनि पूर्णबहादुर खड्का पक्ष भने यसमा सहमत हुन नसक्दा नेपाली काङ्ग्रेस अब डुबेको जहाज जस्तै हुने भएको छ। अब नेपाली काङ्ग्रेस एक ठिक्का हुन नसक्ने निष्कर्षमा पूर्णबहादुर खड्का पक्ष पुगिसकेको बताइएको छ, जसले गर्दा तत्काल भने नेपाली काङ्ग्रेस एक हुने ठाउँ भने लगभग निश्चित रूपमा खल्लो भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पछिल्लो समयमा नेकपा एमाले र नेकपा एकता मोडल तल्लो तहबाट समायोजनको गृह कार्य सुरु भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्थानीय तहबाट सुरु हुने बटम अप मोडलमा कार्यगत एकताको गृह कार्य अगाडि बढाएका छन्। 2075 सालको शीर्ष तहबाट भएको एकता टिक्न नसकेको अनुभवपछि यसपटक वडा पालिका र जिल्ला स्तरबाट सहकार्य गर्दै क्रमशः केन्द्रसम्म पुग्ने रणनीति बनाइएको छ। यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच नियमित संवाद भइराखेको छ भने दुवै दलले दोस्रो तहका नेता मार्फत सम्भावित सहकार्यको मोडालिटीमा छलफल गरिराखेका छन्। प्रस्ताव अनुसार स्थानीय कमिटिलाई गठबन्धन, चुनावी सहकार्य र कार्यगत एकताको अधिकार दिनेछ। दुवै पक्षका नेताहरूका अनुसार स्थानीय आवश्यकता अनुसार सम्बन्ध सुदृढ भएपछि मात्रै औपचारिक एकतातर्फ अगाडि बढ्ने सोच रहेको दुवै पक्षले बताएका छन्। यद्यपि नेतृत्व प्रणाली विगतको एकता विघटनबाट सिक्नुपर्ने पाठ र दुवै दलभित्रका आन्तरिक समस्याको समाधान नगरी हतारमा एकतारमा जान नहुने मत पनि नेताहरूले व्यक्त गरिराखेका छन्। तत्काल एकता हतारमा गर्नुभन्दा पनि पहिले आउँदै गरेको स्थानीय तहको निर्वाचनबाट सहकार्य गर्दै अगाडि बढ्नुपर्ने मत बलियो रूपमा देखिएको छ। त्यसकारणले पनि तत्काल कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने मत दुवै पक्षले राखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको जनाएको छ। हिजो शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमलाई सञ्चारकर्मीसँग कुरा गर्दै रासोपाका सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको स्पष्ट पारेका छन्। सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको रवि लामिछानेको दावी छ। उनले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गरे। सभापति रवि लामिछानेले असल नियतले काम गर्दै गर्दा पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा पर्याप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अगाडि बढ्ने धारणा व्यक्त गरेका छन्। उनले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा स्पष्ट पारे। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बजिलो बनाउनका लागि रासोपाले बहसको विषयका रूपमा अगाडि मात्रै बढाएको र यस सर्वदलीय सहमति आवश्यक रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण उल्लेख गर्ने बताएका छन्। साथै उनले रासोपा सांसदलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी समेत गराएका छन्। बैठकमा सांसदहरूलाई पल्स आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो। साथै सहकारी पीडितहरूको रकम पनि सरकारले फिर्ता गर्ने प्रक्रियामा कसैलाई पनि चिन्ता नगर्न उनले आग्रह गरेका छन्। ढुक्क हुनुहोस्, तपाईँको पैसा कतै जाने छैन, सरकारले निकै तीव्रताका साथ काम गरेको छ भनेर उनले सहकारी पीडित र सुकुम्बासीलाई पनि त्यसै गरी ढाडस दिएको अवस्था छ। पछिल्लो समयमा सुकुम्बासीको हरिबिजोग पारेको भन्दै काठमाडौँमा निरन्तर रूपमा सरकार विरुद्ध आन्दोलन भइराखेका छन्। सरकारले आफूहरूको हरिबिजोग बनाएको भन्दै सुकुम्बासीहरू दिनौँ जसो सडकमा उत्रिरहेको अवस्था छ भने यसमा सरकारले लालपूर्जा वितरण काम सुरु भइसकेकाले पनि अब छिट्टै नै सबैको समाधान हुने उनले दावी गरेका छन्, जसले गर्दा उनले सुकुम्बासीलाई केही ढाडस पनि दिएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेत सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। सरकारले गरेका काम कारबाहीमा नेकपा एमाले निकै गम्भीर आपत्ति जनाउने समेत गरेको छ। निरन्तर रूपमा बालेन शाहको विरोध गर्दै आएका नेकपा एमालेका सचिव बस्नेतले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको प्रति पनि आपत्ति जनाएका छन्। नुवाकोट जिल्ला कमिटिद्वारा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै सरकार गठन भएको 12 घण्टा नपुग्दै पार्टी अध्यक्षलाई पक्राउ गरेको घटनाको स्मरण गरेका छन्। बिहान 4 बजे केपी ओलीले गिरफ्तार लाग्थ्यो, मेरो टाउकोमा गोली हान्छ अनि हेरिरहने, नबोलेकै हुन्थ्यो भन्ने तपाईहरूको तर्क। मालपानीको 8 करोडको गाडी बालेनले चढिरहेको छ, अख्तियारले सबैलाई कारबाही गर्ने। उनले गृहमन्त्री सुदन गुरुङको दीपक भट्टसँगको सेयरको कारोबारको पनि कुरा उठाएका छन्। उनले भने न त्यो मालपानी समातेको छ, न त्यो चुन्नु पौडेल समातेको छ, न मालपानीको 8 करोडको गाडी चढ्ने र 2 किलो सुन राख्ने बालेनलाई समातेको छ, न त त्यो दीपक भट्टसँग सेयर किन्ने सुदन गुरुङलाई कारबाही गरेको छ, विष्णु पौडेललाई मात्रै समातेको भन्दै उनले आक्रोश पोखेका छन्। सरकार उल्टो बाटोमा हिँडेको र यो सरकार यसै गतिमा अगाडि बढे धेरै लामो समयसम्म यो सरकार टिक्न नसक्ने उनको दाबी समेत रहेको छ, जसले गर्दा सरकार धेरै दिन नजाने उनले दावी समेत गरेका छन्। र बालेन शाह कच्चो जहाजमा हिँडेका कारण पनि 100 दिनको कार्यक्रम पनि निकै फितलो भएको दावी गरेको छ। नेकपा एमाले बालेन्द्र शाह बाले नेतृत्वको सरकारको 100 दिन फितलो र विवादास्पद भएको टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिन फितलो, अपरिपक्व र विवादास्पद रहेको निष्कर्ष निकालेको हो। सरकारले चुनावी घोषणापत्र र नीतिमा विरोधाभासपूर्ण व्यवहार देखाएको आरोप एमाले लगाएको छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा राजनीतिक दलहरूसँग परामर्श नगरी अपारदर्शी ढङ्गले अगाडि बढ्न खोज्नु र संघीयता विरोधी अभ्यास गर्दै केन्द्रबाट प्रत्यक्ष शासन चलाउन खोज्नुलाई नेकपा एमाले गम्भीर त्रुटि ठहर गरेको छ। वक्तव्यमा भदौ 23 र 24 गतेका विध्वंसात्मक घटनाहरूको अनुसन्धान फितलो रहेको र सरकार प्रतिशोध साध्न मात्रै केन्द्रित रहेको उल्लेख गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहरिएका व्यक्तिहरूलाई कारबाही गर्नुको साटो सरकारले संरक्षण दिएर मानव अधिकारको उपहास गरेको नेकपा एमाले आरोप लगाएको छ। सरकारले सुशासनको नाममा राजनीतिक दलहरूमाथि प्रतिशोधपूर्ण आक्रमण सुरु गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। पर्याप्त तथ्य बिना नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने प्रयास गरिएको तर 13 दिनसम्म पनि अभियोजन आधार समेत देखाउन नसकेको भन्दै नेकपा एमाले सरकारको कडा आलोचना गरेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सस्तो लोकप्रियताका लागि असंवैधानिक रूपमा सम्पत्ति छानबिन आयोग गठन गरिएको र त्यसको प्रयोग विपक्षीलाई तर्साउन गरिएको आरोप समेत लगाएको छ। नेकपा एमाले प्रशासनिक सुधारका नाममा मन्त्रालयमा सल्लाहकार र स्वकीयहरूको फौज भर्ना गरेर आर्थिक भार थपिएको समेत आरोप लगाएको छ। नागरिक सेवा केन्द्र स्थापना गर्ने, 100 दिनभित्र पासपोर्ट, नागरिकता र सवारी लाइसेन्स घर घरमै पुर्याउने जस्ता डिजिटल गभर्नेन्सका 15 बुँदे बुँदाहरू कागजमै सीमित भएको एमालेको ठहर छ। उल्टे अहिले पासपोर्ट वितरणमा कटौती र नियन्त्रण सुरु गरिएको भन्दै सरकारको कार्यक्षमतामा प्रश्न उठाएको छ। दलित, उत्पीडित र सुकुम्बासीका समस्या समाधान गर्नुको साटो सरकारले डोजर आतंक सिर्जना गरेको विज्ञप्तिमा एमाले जनाएको छ। सहकारी पीडितहरूको बचत फिर्ता गर्ने प्रक्रिया सुस्त रहेको, महिला सुरक्षाका लागि सीसीटीभी जडान र बुलुबस सञ्चालन गर्ने योजना कहाँ पुग्यो थाहा नभएको एमालेको भनाइ छ। आर्थिक क्षेत्रमा प्रतिगामी कर प्रणाली लागू गरिएको, शेयर बजारलाई शिथिल बनाएको र कृषि क्षेत्रमा किसानले उखु र दुधको भुक्तानी नपाएको विषयलाई नेकपा एमाले प्रमुखताका साथ उठाएको छ। परराष्ट्र नीतिका सवालमा सरकार गम्भीर रूपमा चुकेको एमालेको निष्कर्ष छ। प्रधानमन्त्रीले नेपाललाई बफर स्टेटका रूपमा चित्रण गर्नु र छिमेकी मुलुकसँगको सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिनुले देशको स्वाभिमान कमजोर भएको वक्तव्यमा नेकपा एमाले उल्लेख गरेको हो। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू भ्रष्टाचारमा जोडिएको र सरकार मुलुकको आर्थिक सङ्कट समाधान गर्न तथा विधिको शासन कायम गर्न असफल भएको एमालेको दावी छ। बारे सरकार सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्ण रूपमा असफल भएको नेकपा एमाले पूर्ण रूपमा निष्कर्ष निकालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारका सुनामी, जसले 100 दिनमा गर्यो महत्त्वपूर्ण काम, यसले भने विपक्षी दलहरूलाई निकै ठूलो तर्साएको अवस्था छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाही 100 दिनभित्रमा के के काम कारबाही गर्यो भन्ने विषय गम्भीर विषय बनेको छ। मेटा प्लेटफर्महरूमा बालेन शाहको डिजिटल पहुँच 2.2 1.5 अर्ब इम्प्रेसनको हाराहारीमा पुगेको बताइन्छ। सञ्चार विश्लेषण, जनसहभागिता सूचाङ्कन तथा राजनीतिक ब्रान्डिङको दृष्टिकोणबाट हेर्दा यो केवल व्यक्तिगत लोकप्रियताको सूचक मात्र होइन, नेपालको क्षेत्रीय पहिचान, सांस्कृतिक आत्मविश्वास र राष्ट्रिय गौरवसँग जोडिएको एक असाधारण परिघटना पनि हो। धेरै समर्थकहरूको दृष्टिमा बालेन शाह राष्ट्रवादी, देशभक्त तथा भाषणभन्दा कार्यान्वयनलाई प्राथमिकता दिँदै शासनको नयाँ परिभाषा निर्माण गर्न खोज्ने नेतृत्वका रूपमा स्थापित भइराखेका छन्। उनका निकटवर्ती सल्लाहकारहरूमध्ये कुमार व्यञ्जनकार द बेनलाई सार्वजनिक हितलाई व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि राख्ने निस्वार्थ व्यक्तित्वका रूपमा चित्रण गरिएको छ। बालेनका पहिलो 100 दिन कुनै सामान्य प्रशासनिक कार्यक्रम वा प्रतीकात्मक राजनीतिक अभ्यास होइन, ती नेपालको शासन संरचना, संस्थागत क्षमता तथा राज्य सञ्चालन प्रणालीमाथिको वास्तविक स्ट्रेट टेस्ट हुन्। 100 दिन 100 उपलब्धिको अवधारणाले मन्त्रालयहरूको पुनर्संरचना, सम्पत्तिको फरेन्सिक परीक्षण, राजनीतिक प्रभावमा सञ्चालित विद्यार्थी संरचनाहरूको पुनर्मूल्याङ्कन तथा सार्वजनिक सेवाको व्यापक डिजिटीकरण मार्फत राज्य आधुनिकीकरण, संस्थागत पुनः इन्जिनियरिङ र शासन नवप्रवर्तनको महत्वाकांक्षी प्रयोगलाई सङ्केत गरेको देखिएछ। यो शासनको परम्परागत शैली होइन, यो परिणाममुखी डेटा आधारित प्रविधि सक्षम तथा उच्च उत्तरदायित्वमा आधारित शासन मोडेल हो। यसले दशकौंदेखि स्थापित संरक्षणवादी संरचना, स्वार्थ समूह, आर्थिक नेटवर्क, संस्थागत अवरोध, क्याम्पस शक्ति केन्द्र तथा ढिलाइलाई संस्थागत सशक्तिकरणमा स्वीकार गरिएका प्रवृत्तिहरूमाथि प्रत्यक्ष चुनौती प्रस्तुत गरेको छ, जसले गर्दा बालेन सरकारले गरेका 100 दिनका सुधारको परीक्षा अब सुरु हुने देखिएको छ। दुई तिहाई नजिकको बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शक्तिशाली एकल सरकार गठन गरेको 100 दिन पुगेको छ। उच्च जनअपेक्षा बीच रासपाका वरिष्ठ नेता बालेन शाह 13 चैत्र 2082मा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए भने सोही दिन मन्त्री परिषद विस्तार समेत गरेका थिए। सरकार गठन भएकै एक दिन 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गर्दै परम्परागत राजनीतिक अभ्यासभन्दा फरक ढङ्गले शासन सञ्चालन गर्ने घोषणा गरेको बालेन शाह सरकारले 100 दिनमा केही साहसिक र लोकप्रिय कदम र निर्णय मार्फत प्रशंसा बटुलेको छ। तर महत्वाकांक्षी योजनालाई तीव्र गतिमा कार्यान्वयन गर्ने क्रममा कानुनी जटिलता, संस्थागत प्रतिरोध, अदालती हस्तक्षेप तथा केही अपरिपक्व निर्णय र प्रधानमन्त्री स्वयंका शैली र अभिव्यक्ति कारण सरकार आलोचना र प्रश्नको केन्द्रमा पनि रह्यो। खास गरी प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सेवा प्रवाह र सार्वजनिक प्रशासनमा हस्तक्षेपकारी निर्णयले सरकारलाई विगतभन्दा फरक देखाउने प्रयास गरेको छ। तर आर्थिक सुधार, रोजगारी लगानी विस्तार तथा कतिपय कानुनी तयारी बिनाका निर्णयले सरकारको परिपक्वतामाथि समेत प्रश्न उठ्ने गरेको छ। प्राडा पेरेशर्मा अहिलेको सरकारमा उत्साह र ऊर्जा प्रशस्त देखिए पनि निर्णय प्रक्रियामा केही अपरिपक्वता देखिएको बताउँछन्। वर्तमान सरकारको काम कारबाही र तौर तरिकाले के अभ्यास दिन्छ भने अलि उहाँहरूमा अनुभवको कमी, परिपक्वता भएन। उनले भने, कुनै निर्णय गर्दा त्यसले पार्ने राम्रा नराम्रा, तत्काल देखिने र दीर्घकालीन प्रभावबारे सोच विचार नपुर्याएको, सूचना, तथ्य, तथ्याङ्क र ऐन कानुन राम्रोसँग अध्ययन नगरेको जस्तो देखिएको छ। राजनीतिक शास्त्रीहरूका अनुसार सरकारको 100 दिन मिश्रित रहेको देखिएको छ। प्रशंसासँगै धेरैतिर हात हालेकाले केही अपरिपक्वता झल्किँदा सरकार आलोचित भएको छ। अहिले हेर्दाखेरि सरकारले धेरैतिर एकैपल्ट हात हालेको जस्तो देखिन्छ। कतिपयमा सफलता पनि हात पारेको छ, तर कतिपय अपरिपक्व देखिने कदम पनि चाल्दा आलोचना समेत हुने गरेको छ। सरकारको सुरुवात मिश्रित नै देखिएको छ। सरकार गठन भएकै दिन बसेको पहिलो मन्त्रीपरिषद बैठकले 100 बुँदे शासकीय सुधार कार्यसूची स्वीकृति गर्दै प्रशासनिक तथा शासकीय सुधारलाई पहिलो प्राथमिकतामा राख्यो। सरकारले मन्त्रालयको संख्या 25बाट 17मा झार्ने निर्णय गर्दै प्रशासनिक खर्च कटौती र पुनर्संरचनाको सन्देश दिएको थियो। मन्त्रालयहरूका लागि कार्य सम्पादन सूचक KPI तथा तय गर्ने, कर्मचारी आचार संहिता निर्माण अगाडि बढाउने, सरकारी निकायमा डिजिटल निगरानी विस्तार गर्ने, विद्युतीय सरकारी खरिद प्रणालीलाई थप प्रभावकारी बनाउने तथा सेवा प्रवाहलाई प्रवृत्ति मन्त्री बनाउने कामलाई सरकारले आफ्ना प्रमुख उपलब्धिको रूपमा प्रस्तुत गरेको छ। सरकारले 62-63 यताका प्रभावशाली राजनीतिक नेता तथा उच्च सरकारी कर्मचारीको सम्पत्ति छाम्ने गर्न शक्तिशाली आयोग गठन गर्यो। स्विच ब्याङ्क लगायत विदेशमा अवैध सम्पत्ति रहेको भए नभएको खोजी गर्ने तयारी र सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्तिमाथि निगरानी बढाउने निर्णयले जनस्तरमा सकारात्मक सन्देश दिएको छ। विगतमा सरकारमा पुगेका दलहरूले आफ्नै घोषणापत्र बिर्सिने गरेको र आरोपबीच वर्तमान सरकारले संसदमा प्रतिनिधित्व गर्ने अन्य दलका घोषणापत्रका सकारात्मक पक्षलाई समेत समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्यो। यसलाई नेपाली राजनीतिको नयाँ अभ्यासका रूपमा हेरिएको छ। सरकारले जति पनि काम गरेको छ त्यसमा भने निकै राम्रो परिणाम पनि आउने गरेको छ र भने केहीमा विवाद समेत देखिने गरेको छ। यो विषयलाई पनि आगामी दिनमा सरकारले सुधारेर लैजाने गरी तयारी थालेको बुझ्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले एक वर्ष नपुग्दै पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालयमा अगुवा कार्यकर्तासँग अन्तर्क्रिया गर्दै अध्यक्ष केपी शर्मा ओलीले 2064 सालको निर्वाचनको सन्दर्भ उठाएका हुन्। त्यसबेला आफूलाई हराएर त्यहाँका जनताले एक वर्ष नपुग्दै गल्ती गरिएछ भन्ने पछुतो मानेको अध्यक्ष ओलीको तर्क छ। यस्तो प्रवृत्ति स्थानीय निर्वाचनमा पनि देखिएको उल्लेख गर्दै उनले भने, गल्ती कहिले कहिले हुन्छ तर एकपटक पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नदोहोरियोस् भन्न चाहन्छु। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मेउका रूपमा स्थापित गर्ने स्पष्ट पारेका छन्। हामीले व्यक्ति उठाउने होइन, पार्टी उठाउने हो भने पार्टीले व्यक्तिलाई निर्देशित गर्ने हो, नेतृत्व गर्ने हो। आगामी दिनमा गल्ती नदोहोऱ्याउन र पार्टीले जित्ने गरी काममा लाग्न उनी कार्यकर्तालाई निर्देशन समेत दिएका छन् र नेकपा एमाले फेरि जुर्मुराएर उठ्ने गरी अगाडि बढ्ने र यसमा कसैले पनि शङ्का नगर्न उनले आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भर्खरै महाधिवेशन सम्पन्न गरेको छ। पार्टी सभापति रवि लामिछानेले केन्द्रीय समिति र पदाधिकारी सचिवालयलाई पूर्णता दिनमा 51 जना केन्द्रीय सदस्य र 10 जना पदाधिकारी मनोनयन गर्न बाँकी छ। सभापति रवि लामिछाने त्यही टुङ्गाउन छलफलमा जुटेका छन्। रविले पहिले केन्द्रीय कमिटी विस्तार गर्ने, त्यसपछि पदाधिकारी र सचिवालय विस्तार गर्दै जाने सहमहामन्त्री निशा डाङ्गीले बताएका छन्। केन्द्रीय सदस्य मनोनित नगरी कतिपय साथीहरूलाई पदाधिकारीमा तान्न नमिल्ने भएकाले पहिला केन्द्रीय सदस्य र त्यसपछि बल्ल पदाधिकारी र आवश्यक परेको खण्डमा सचिवालय बन्दै जाने अवस्था छ। सभापतिज्यूले यसमा कसरत गरिराख्नु भएको छ। डाङ्गीले भनिन्, यही महिनाभित्रमा केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय सदस्य टुङ्गाउने गरी रासोपा अगाडि बढेको छ।
रवि सामु अहिले पहिलो महाधिवेशनमा पराजित भएका नेताहरू व्यवस्थापन गर्नुपर्ने ठूलो चुनौती आइलागेको छ। पहिलो महाधिवेशनमा हारेका पदाधिकारी र केही केन्द्रीय सदस्यलाई समेत उनले पार्टीमा मनोनित गर्नुपर्नेछ। उनीहरूलाई केन्द्रीय सदस्य, सचिवालय सदस्य र पदाधिकारीमा मनोनित गर्नुपर्ने दबाव देखिएको छ। पार्टी विधानमा पदाधिकारी अथवा केन्द्रीय सदस्यमा हारेको व्यक्तिलाई मनोनित गर्न नपाउने भनेर उल्लेख नगरेकाले रविले चाहेको खण्डमा जो कोहीलाई दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मन्त्रीहरूसँगै आफ्नो सचिवालयमा पनि हेरफेरको तयारी थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनबाट पदाधिकारी र केन्द्रीय कार्य समितिमा आएका सचिवालय सदस्यहरूलाई पार्टी काममै केन्द्रित गराउने प्रधानमन्त्री बालेन शाहको योजना रहेको उनको सचिवालय सदस्यले जनाएको छ। प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार असीम शाह सहमहामन्त्री निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। उनीहरूलाई सचिवालयबाट विदा गरेर पार्टीको काममा केन्द्रित गराउने प्रधानमन्त्री बालेन शाहको योजना छ। उनले प्रमुख स्वकीय सचिव सुभाष शर्मालाई पनि विदा गर्न चाहेको सचिवालयका एक सदस्यले दावी गरेका छन्। राहदानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीपको भूमिकामाथि प्रश्न उठेको छ भने सुभाष शर्माको गतिविधि पनि प्रधानमन्त्री बालेन शाहलाई चित्त नबुझेको सचिवालयका एक सदस्यले हामीलाई जानकारी दिए। ती सदस्यका अनुसार मन्त्रालयमा सचिव भन्दा माथि स्वकीय टिम खडा गर्ने निर्णय गरेका प्रधानमन्त्री बालेन शाहले सचिवालयका लागि पनि योग्य टिम निर्माणको गृह कार्य गरिराखेका छन्। मन्त्रीपरिषद बैठकको निर्णय अनुसार प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म सचिवालयहरूका सल्लाहकार नियुक्ति गर्न पाउने व्यवस्था गरिएको छ। 2 वैशाखमा मन्त्रीपरिषद बैठकले प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमनराज अर्यालले सम्बन्धित मन्त्रालयमा निर्णयको बेहोरा पठाइसकेका छन्। सचिवालयमा अहिले भएकाहरूलाई हटाउने विषयमा मलाई जानकारी छैन, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने। प्रधानमन्त्रीले सचिवालयमा पनि 8-10 जना विशिष्ट श्रेणीका व्यक्ति नियुक्ति गर्नु भन्न खोज्नु भएको देखिन्छ। काम गर्ने हुटुहुटी भएका मान्छेलाई जिम्मेवार दिन सकिन्छ भन्ने प्रधानमन्त्रीको सचिवालयबाट सङ्केत आएको छ। केही मान्छेहरूसँग पनि मैले कुराकानी गरिराखेको छु। बहालवाला कर्मचारीमाथि निर्मम देखिएका प्रधानमन्त्री बालेन शाह अवकाश प्राप्त केही पूर्व सचिवलाई सचिवालयमा ल्याउन सकारात्मक देखिएको उनको सचिवालयले जनाएको छ। केही विज्ञहरू बाहिरबाट पनि आउनुहुन्छ होला, तर केही पूर्व सचिव पनि सचिवालयमा ल्याउने तयारी बालेन शाहले गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा आउने सम्भावित नाम भने उनले उल्लेख गर्न चाहेनन्। यता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नतिजा व्यवस्थापन महाशाखाका प्रमुखद्वय सहसचिव कविन्द्र नेपाल र शिवादेवी दाहालको टोलीले मन्त्रालयगत प्रगति विवरण सङ्कलन गरिराखेको छ। मन्त्रालयहरूबाट सरकारको 100 बुँदे कार्यसूचीको प्रगति विवरण मागिरहेका छौँ। केही मन्त्रालयले पठाएका छन्, केही मन्त्रालयबाट आउने क्रम जारी छ। अहिले हामी त्यसैमा लागिरहेका छौँ। एक सचिवले भने अनुसार असार मसन्तासम्म सरकारको कार्य सम्पादन मूल्याङ्कन रिपोर्ट सार्वजनिक हुने बताइएको छ। अहिले 100 बुँदे कार्यसूची के कति काम भयो त्यसको रिपोर्ट लिइरहेका छौँ। त्यो आइतबार वा सोमबारसम्म सार्वजनिक हुनेछ। असार मसन्तासम्म सरकारको कार्य सम्पादन मूल्याङ्कनको छुट्टै रिपोर्ट सार्वजनिक गरिने बताइएको छ। 100 बुँदे सूची र कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिवर्तन हुने प्रधानमन्त्री बालेन शाहको सचिवालयका ती सदस्यले बताए। सरकारको 100 बुँदे कार्यसूचीमा खरो उत्रिन नसकेका र कार्य सम्पादन मूल्याङ्कन राम्रो नभएका मन्त्रीहरू विदा गर्ने कुरामा प्रधानमन्त्री स्पष्ट देखिएको प्रधानमन्त्रीका सचिवालयका एक सदस्यले जानकारी दिए। प्रधानमन्त्री बालेन शाहले हाल रक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालेका छन्। यस्तै अर्थमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, गृहमन्त्रीमा सुदन गुरुङ, पूर्वाधार विकासमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, शिक्षामा सस्मित पोखरेल, विज्ञान प्रविधि तथा नवप्रवर्तनमा महावीर पुन, कानुनमा सविता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, श्रममा रामजी यादव, स्वास्थ्यमा निशा मेहता, कृषिमा गीता चौधरी, उद्योगमा गौरी कुमारी यादव, महिला तथा बालबालिकामा सीता बादी, पर्यटनमा खडकराज पौडेल र सुरक्षा तथा सञ्चारमा विक्रम तिमिल्सिना मन्त्रीको जिम्मेवारीमा रहेका छन्। बालेन क्याबिनेटमा रहेका 16 जना मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादव, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना, महिला तथा बालबालिकामा सीता बादी लगायतको कार्य सम्पादनमा प्रधानमन्त्री बालेन शाह असन्तुष्ट छन्। मेहता, चौधरी र तिमिल्सिना चैत्र 13मै मन्त्री बनेका थिए भने गौरीले चैत्र 27मा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। पछिल्लो समय प्रधानमन्त्रीको सचिवालयसँग अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालको पनि टक्कर देखिन्छ। पार्टी सभापति रवि लामिछानेको बलियो ब्याकअप पाएका वाग्ले र खनाल परिवर्तन हुने सम्भावना छैन। राजसभाको महाधिवेशनमा पदाधिकारीका आकांक्षीलाई ब्याक गराउन सभापति रवि लामिछानेले केही सांसदहरूलाई मन्त्रीको वचन दिएको राजसभाभित्र चर्चा चलेको छ। सांसद गणेश पराजुली, समीक्षा बास्कोटा लगायतलाई मन्त्री बनाउने तयारी भइराखेको रासोपाले तयारी थालेको देखिएको छ। प्रधानमन्त्री बालेन शाह 5 जना मन्त्रीलाई तुरुन्तै फेरबदल गर्न चाहेका कारणले पनि रासोपाबाट 2 जना मन्त्री पठाउने तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले एक वर्ष नपुग्दै पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालयमा अगुवा कार्यक्रम।